विक्रम सम्वत् २०७२ साल असोज ३ गते जारी संविधान मरिसकेको छ, तर पनि कानुनविदहरू, कानुनका ज्ञाताहरू, मानव अधिकारवादीहरू र नागरिक समाजका अगुवाहरू चुप छन्। मौन किन? मौन किन? पहिलो पक्ष, जनमतबाट राजतन्त्र हटाएको असली प्रमाण र आधार के? विक्रम सम्वत् २०४७ सालको संविधान मरेकै छैन, जीवित अवस्थामा छ। दोस्रो पक्ष, विक्रम सम्वत् २०७४ साल माघ ७ गते भित्रमा संविधान कार्यान्वयन भइसक्नु पर्ने हो, तर संविधान कार्यान्वयन भएको छैन। २४ गते, माघ २४ गते राष्ट्रिय सभाको निर्वाचन र राष्ट्रिय सभा निर्वाचन भइसकेपछि सामान्य प्रतिनिधि सभाको समानुपातिक तर्फको मत परिणाम सार्वजनिक हुने भएकोले विक्रम सम्वत् २०७२ साल असोज ३ गते जारी संविधान मरिसकेको छ। वास्तवमा भन्दाखेरि विक्रम सम्वत् २०७४ साल माघ ७ गते भित्रमा संविधान कार्यान्वयन हुनुपर्ने, कार्यान्वयन नभएको हुनाले विक्रम सम्वत् २०७२ साल असोज ३ गते जारी संविधान मरिसकेको छ। यो यथार्थ र ध्रुव सत्य कुरा हो।